सहर अचम्मको छ, होइन? कहिलेकाहीँ बाहिरको हल्ला जति बढ्दै जान्छ, मनभित्रको शून्यता त्यति नै चुलिँदै जाने। त्यो साँझ पनि त्यस्तै थियो। सहर आफ्नै रफ्तारमा गुन्जिरहेको थियो, तर म भने आफ्नै मौनतामा हराइरहेको थिएँ। ठ्याक्कै त्यही बेला मेरो फोनको स्क्रिनमा एउटा नोटिफिकेसन आयो। एउटा यस्तो म्यासेज जसको मैले कुनै अपेक्षा नै गरेको थिइनँ। स्क्रिनमा उसको नाम चम्किएको थियो। मैले त्यो नामलाई कति बेर हेरिरहेँ, मलाई नै थाहा छैन। सायद हेर्नुपर्ने भन्दा अलिक बढी नै हेरेँ। दिनभरि उसलाई सम्झिएको त थिइनँ, या भनौँ ती मनपोल्ने सम्झनाहरूलाई नसम्झिने कोसिस गरिरहेको थिएँ। मेरो बुढी औँला म्यासेज खोल्न हच्किरहेको थियो, डराइरहेको थियो, कतै यो म्यासेजले म भित्रको त्यो कुरा नबिउजाइदियोस् जसलाई म स्वीकार्न तयार थिइनँ। मैले बिस्तारै म्यासेज खोलेँ। कुनै इमोजी थिएन, कुनै भूमिका पनि थिएन। बस एउटा सिधा प्रश्न थियो, केही बेर कफीको लागि फुर्सद होला? मैले तुरुन्तै जवाब फर्काइनँ। मनलाई सम्झाएँ, यो सामान्य त हो। तर मेरो तर्कले काम गर्नु अघि नै मेरो औँलाले टाइप गरिसकेका थिए, कहाँ भेट्ने? मानौ ऊ मेरै रिप्लाईको प्रतीक्षामा थिइन्। तुरुन्तै जवाफ आयो, त्यही पुरानो ठाउँमा जहाँ हामी अघिल्लो पटक भेटेका थियौँ। त्यो पुरानो ठाउँको नाम सुन्ने बित्तिकै म झस्किएँ। सायद मेरो लागि त्यो पहिलो चेतावनी थियो। हामीले एउटा सानो क्याफेमा भेट्यौँ। एउटा यस्तो ठाउँ जसले ग्राहकको नाम त बिर्सन्थ्यो, तर उनीहरूको अर्डर कहिल्यै बिर्सन्दैन थियो। ऊ केही मिनट ढिलो आइन्। कपाल केही अस्तव्यस्त थियो र आँखामा एउटा यस्तो थकाइ थियो जसले भनिरहेको थियो, दिनहरू लामा थिए र सोचहरू झनै लामा। कुर्सी तान्दै उनले मधुरो स्वरमा माफी मागिन्, सरी है, जामले गर्दा केही ढिलो भयो। मैले पनि हल्का मुस्कुराउँदै जवाफ दिएँ, केही छैन, काठमाडौँको जाम जहिले यस्तै त हो नि। हामीले मेनु नहेरी अर्डर गऱ्यौँ। त्यसपछि एउटा मौनता छायो। त्यो मौनता असहज थिएन, बस त्यो अधुरो थियो। आफ्नो कफीको कपलाई बिस्तारै चलाउँदै उनले मनको दुविधा पोखिन्, मैले तिमीलाई म्यासेज नै नगर्ने सोचेकी थिएँ। मैले किन भनेर सोधिनँ, किनकि मलाई थाहा थियो उत्तरले कुरा झन् जटिल बनाउनेछ। मैले मात्र भने, तर अन्तिममा तिमीले म्यासेज त गर्यौ नि। त्यसपछि उनले मलाई निकै गहिरिएर हेरिन्। सायद ऊ जाँच्दै थिइन् कि म अझै त्यही पुरानो मान्छे हुँ या बदलिसकेँ। उनले बिस्तारै भनिन्, हो, मनले मानेन, म्यासेज गरिहालेँ। हामीले कामको कुरा गऱ्यौँ, डेडलाइन्सका कुरा गऱ्यौँ, तर हरेक शब्दमा एउटा भारीपन थियो। त्यही बेला उनको फोनको घन्टी बज्यो। स्क्रिन हेरेर थोरै खुम्चँदै उनले फोन टेबलमा घोप्टो पारिन्। उनको त्यो बेचैनी देखेर मैले सोधेँ, तिमी केही कुराले अतालिएको जस्तो देखिन्छौ नि? उनले लामो सास फेर्दै भनिन्, सायद म आजभोलि अलि बढी सोच्न थालेकी छु। के को बारेमा होला भन्ने मेरो कौतूहलतामा उनले एउटा यस्तो कुरा भनिन् जसले मेरो मनमा गहिरो छाप छोड्यो। उनले भनिन्, म ती मान्छेहरूको बारेमा सोच्छु जसलाई थाहै छैन कि उनीहरू कसैका लागि कति महत्त्वपूर्ण छन्। म हल्का हाँसेँ, मानौ मलाई यसले केही असर गरेकै छैन। तर मनभित्र भने बाढी चलिरहेको थियो। त्यो गम्भीर माहौललाई बदल्न मैले एउटा प्रश्न सोधेँ जुन सायद सोध्नु हुँदैन थियो। मैले सोधिहालेँ, तिमीले मलाई वास्तवमा किन म्यासेज गरेकी थियौ? उनले मलाई धेरै बेर हेरिरहिन्, यति धेरै बेर कि मलाई त्यो प्रश्न सोधेकोमा पछुतो हुन थाल्यो। तर लामो मौनतालाई चिर्दै अन्तत उनले भनिन्, मलाई अलि नर्मल महसुस गर्नु थियो। उनको त्यो निर्दोष जवाफमा मैले पनि आधा ठट्टा मिसाउँदै सोधेँ, अनि के मबाट त्यो सम्भव छ त? उनले बिस्तारै टाउको हल्लाइन् र भनिन्, तिमीसँग हुँदा मैले केही नाटक गरिरहनु नै पर्दैन। बस त्यही नै त त्यो क्षण थियो। म भित्रको त्यो सावधानीको पर्खाल ढल्यो। मलाई महसुस भयो कि म उसको लागि एउटा यस्तो सुरक्षित ठाउँ बन्न चाहन्छु जहाँ उसले संसारका सारा भारी बिर्साउन सकोस्। हामी क्याफेबाट सँगै निस्क्यौँ, तर हाम्रा बाटाहरू विपरीत थिए। बाटो काट्नु अघि उनले मुस्कुराउँदै मलाई बिदा गरिन्, thanks for your time. मैले पनि बिस्तारै भने, एनी टाइम फर you. ऊ भिडमा ओझेल परेको मैले हेरिरहेँ। मलाई थाहा थियो अब यो कुरा साधारण रहनेवाला छैन। त्यो एउटा मेसेज र त्यो सानो भेटको बिचमा एउटा खतरनाक चाहना पलाउन सुरु गरिसकेको थियो। र अचम्मको कुरा त के थियो भने मैले त्यसलाई रोक्ने कुनै कोसिस नै गरिनँ। आफूले आफैलाई ढाँट्न जतिको सजिलो काम यो संसारमा अरू केही छैन होला। त्यो रात क्याफेबाट फर्कँदै गर्दा मैले पनि त्यही गरेँ। बाटोभरि आफैलाई सम्झाइरहेँ, मैले उसको बारेमा केही सोचेकै छैन भनेर मनलाई ढाँटिरहेँ। तर साँच्चै भन्नुपर्दा मेरो दिमागमा त ठ्याक्कै त्यही कुराहरू खेलिरहेका थिए। उसले मेरो नाम बोलाएको त्यो तरिका, केही बोल्नु अघि ऊ जसरी केही बेर रोकिन्थे र म अन्त्य हेरिरहेको बेला उसले मलाई च्याउने त्यो नजर। म मनलाई मनाउँदै थिएँ, यो त एउटा सामान्य कुराकानी मात्रै त हो, यसमा धेरै नसोच। घर पुग्ने लाग्दा फोन फेरि एकपटक थर्कियो। स्क्रिनमा उसको मेसेज थियो, म त आइपुगेँ है। मैले केही बेर हेरिरहेँ र जवाफ दिएँ, ए ओके, अब फ्रेस भएर आराम गर ल।
उताबाट एउटा सानो मेसेज आयो, तिमी पनि। त्यो रात कुरा त्यहीँ सकिनुपर्ने थियो, तर कुराहरू त बल्ल सुरु हुँदै थिए। त्यसपछि हाम्रो कुराकानीको कुनै निश्चित समय नै भएन। कुनै ठुलो आश वा अपेक्षा पनि थिएन। बस मेसेजहरू आउँथे ठ्याक्कै त्यही बेला जब मलाई कामको चापले वा सहरको हल्लाले दिक्क बनाइरहेको हुन्थ्यो। कहिलेकाहीँ उसले फोटोहरू पठाउँथे, आफ्नो अफिसको टेबल, साँझको चिया या आफ्नो झ्यालबाट देखिने आकाश। कुनै क्याप्सन हुँदैन थियो। सायद उसलाई थाहा थियो म नलेखिकनै उसको मुड बुझिदिन्छु। मैले पनि कहिलेकाहीँ जानी जानी अलि ढिलो रिप्लाई गर्थेँ, यो हेर्न कि उसले फेरि मेसेज गर्छ कि गर्दिन। तर उसले कहिल्यै दोहोऱ्याएर मेसेज गरिन र उसको त्यही इगो भनौँ वा मौनता, त्यसले मलाई झन् बढी सोच्न बाध्य बनाउँथ्यो। एक रात म अलिक थाकेको थिएँ। मैले नै पहिला मेसेज गरेँ, निन्द्रा लाग्यो? उसले तुरन्तै भनिन्, छैन, इन्स्टाग्राममा रिल्स हेर्दैछु। मैले सोधेँ, एकछिन कुरा गर्ने हो? उसले मलाई नै सोधिन्, केही खास कुरा छ र? मैले भने, होइन, त्यसै। उसले मेसेजमा हस् लेखेर हार्ट इमोजीले मेसेज टुङ्ग्याइन्। त्यसपछि यो हाम्रो एउटा बानी जस्तै बन्यो। हामी त्यस्ता कुराहरू गर्थ्यौँ जुन हामी अरूसँग खासै गर्दैनौँ। कुनै फिल्मको कहानी जस्तो ठुलो कुरा होइन, बस ससाना वास्तविक कुराहरू। उसले भन्थे, मलाई कसैले 5 वर्षपछि आफूलाई कहाँ देख्नुहुन्छ भनेर सोधेको पटक्कै मन पर्दैन। अनि म भन्थेँ, मलाई पनि आफू जति एम्बिसियस छु त्योभन्दा बढी भएको नाटक गर्न मन लाग्दैन। उसले भन्थे, मलाई मान्छेहरूको भन्दा यो शान्त रातको आवाज मनपर्छ। मैले जवाफ दिन्थेँ, मलाई चाहिँ ती मान्छेहरू मनपर्छन् जो यो सन्नाटामा पनि रमाउन सक्छन्। हाम्रो कुराकानीमा कहिलेकाहीँ लामो ग्याप हुन्थ्यो, मिनेटहरू अनि घन्टाहरू। र जब उसको मेसेज फेरि आउँथ्यो, मलाई लाग्थ्यो ऊ कतै धेरै टाढाबाट भर्खरै फर्किएकी छे। एक साँझ मैले सोधेँ, तिमीलाई कहिले आफ्नो लाइफ पहिले नै कसैले फिक्स गरिदिएको जस्तो लाग्छ? उसले भनिन्, मलाई त सधैँ यस्तै लाग्छ। मैले फेरि सोधेँ, अनि रिस उठ्दैन? उसले दुई तीन पटक मेसेज टाइप गर्दै मेट्दै गरिन् र अन्त्यमा लेखिन्, उठ्छ नि, तर त्यस्तो बेला के गर्ने हो मलाई थाहा छैन। त्यो मेसेज पढेर म पनि चुपचाप बसिरहेँ, किनकि म पनि त्यही कन्फ्युजनमा भाँचिरहेको थिएँ। एक हप्तापछि उनले फेरि भेट्ने कुरा गरिन्। कुनै खास कारण त थिएन, बस हिँड्ने कुरा भयो। हामी हिँडिरह्यौँ, कुनै गन्तव्य थिएन, बस ती सडकहरू थिए जुन अब हाम्रा लागि धेरै परिचित भइसकेका थिए। अचानक ऊ टक्क रोकिन् र मतिर हेर्दै भनिन्, एउटा कुरा सोधौँ? मैले भने, सोध न। उनले अलिक गम्भीर भएर सोधिन्, तिमी मेरो लागि किन सधैँ यसरी अभाइलेबल हुन्छौ? मैले हल्का मुस्कुराउँदै भने, म सधैँ फ्री छैन, मलाई जहाँ हुन मन लाग्छ म त्यहीँ ठाउँ रोज्छु। उनले सोधिन्, मसँग? मैले भनिहालेँ, हो, तिमीसँग। उसले आफ्नो नजर अन्तै मोडिन् र बिस्तारै भनिन्, तिमीले यस्तो गर्नु हुँदैन नि। त्यो वाक्यले मलाई भित्रैसम्म झस्कायो। मैले अलि सम्हालिँदै भने, मैले तिमीबाट के आशा गरेको त छैन नि। उनले मतिर हेर्दै भनिन्, मलाई थाहा छ र ठ्याक्कै त्यही कुराले मलाई डर लाग्छ। वरिपरि सहरको ट्राफिक थियो, मान्छेहरूको भिड थियो, तर हामी दुईजना भने एउटा यस्तो दृश्यमा थियौँ जुन अरू कसैले देखिरहेका थिएनन्। उनले कुरा जारी राख्दै भनिन्, जब कसैले केही पनि माग्दैन नि, तब उसप्रति माया र लगाव झन् बढ्दै जान्छ अनि त्यो लगावले धेरै कुरा बिगारिदिन्छ। म उसलाई भन्न चाहन्थेँ कि म त पहिले नै तिमीसँग जोडिसकेको छु, तर मैले भने, बस यति मात्रै भने, जे हुनु छ त्यो भएरै छाड्छ नि, होइन र? उसले केही जवाफ दिएनन्। त्यो रात घर पुगेपछि उनले मेसेज गरिनन्, न त मैले नै गरेँ। तर भोलिपल्ट बिहानै उसको मेसेज आयो। उनले लेखेकी थिइन्, हिजो अलि बढी नै बोलेँ कि म तिमीलाई दुखाउन चाहन्न, त्यति हो। मैले जवाफ दिएँ, मैले केही महसुस गरेको छैन, तिमी ढुक्क हौ। त्यो मेरो अर्को एउटा ठुलो झुट थियो। मलाई थाहा थियो म भित्र धेरै कुराहरू बदलिसकेका थिए। मेरो काम, मेरो भविष्य, मेरो दिनचर्या सबै अब एउटै मान्छेको वरिपरि घुम्न थालिसकेका थिए। मैले अझै यो कुरा बुझेको थिइनँ कि म उनलाई रोजिरहेको थिएँ, जबकि उनी भने कसैको रोजाइमा पर्नदेखि भागिरहेकी थिइन्। भनिन्छ नि, सम्बन्धहरू सधैँ ठुलो झगडा वा मनमुटावले मात्रै फुट्दैनन्। कहिलेकाहीँ त सम्बन्ध यति नाजुक भइदिन्छन् कि त्यसलाई समात्न पनि डर लाग्न थाल्छ। त्यो रातपछि हाम्रो बीचको कुराहरू बिग्रिएनन्, बरु झन् कोमल भए। हाम्रो मेसेजहरू अलि बढी सावधान भएर आउन थाले। न्यानोपन त थियो, तर एउटा सीमाभित्र। मानौ हामी दुवै एउटा सिसाको भाँडा समातिरहेका थियौँ र नाटक गरिरहेका थियौँ कि त्यो अलिकति पनि कमजोर छैन। उसले रिप्लाई गर्थे, म पनि गर्थेँ। हामीले न त हतार गऱ्यौँ, न त एकअर्कालाई छल्ने कोसिस नै गऱ्यौँ। हामी एउटा यस्तो बाटोको किनारमा हिँडिरहेका थियौँ जसको नाम दिन हामी दुवै डराइरहेका थियौँ। एक दिउँसो उसको एउटा मेसेज आयो जसको मैले अपेक्षा नै गरेको थिइनँ। उनले सोधेकी थिइन्, के तिमीलाई लाग्छ मान्छेले प्रेममा नपर्ने निर्णय आफै लिन सक्छ? मैले त्यसलाई दुई पटक पढेँ र सोधेँ, किन र?
उनले तुरुन्तै भनिन्, केही होइन, त्यसै जान्न मन लागेर। मैले झुट बोल्न सक्थेँ, तर बोलिनँ। मनको कुरा भनिदिएँ। मलाई लाग्छ मान्छेले प्रेम अनुसार रियाक्ट नगर्ने निर्णय त लिन सक्छ, तर प्रेम महसुस नगर्ने निर्णय लिन सायद उसको हातमा हुँदैन। लामो मौनतापछि उसको जवाफ आयो, यो त डेन्जर कुरा हो नि। मैले मोबाइल हेर्दै मुस्कुराएर लेखेँ, खतरा तब मात्र हुन्छ जब तिमी यसैसँग डराउँछौ। त्यसपछि उनले केही भनिनन्। त्यो साँझ उनले फेरि भेट्ने प्रस्ताव राखिन्। यसपालि ठाउँ उनले नै रोजेकी थिइन्, एउटा शान्त रुफटप क्याफे। म पुग्दा उनी पहिले नै आइपुगेकी थिइन् र खाली आकाशतिर एक तमासले हेरिरहेकी थिइन्। कुर्सी तान्दै मैले सोधेँ, तिमी त आज अलि बढी नै सिरियस देखिन्छौ नि। उनले मतिर नहेरी बिस्तारै भनिन्, आज म साँच्चै सिरियस छु। उसको त्यो एउटा वाक्यले मेरो मुटुको धड्कन बढाइदियो। उनले कुनै भूमिका बाँधिनन् र सिधै कुरामा आइन्। उनले भनिन्, म तिमीलाई केही भन्न चाहन्छु र म चाहन्छु कि तिमीले मलाई गलत नसम्झ्यौ। म चुपचाप सुनिरहेँ। उनले अलिक गहिरो स्वरमा भनिन्, मलाई तिमीसँग हुन मनपर्छ, धेरै नै मनपर्छ। मलाई लाग्यो समय एकछिनका लागि रोकियो, तर मैले लामो सास फेर्न नपाउँदै उनले थपिन्, तर म यसलाई योभन्दा अगाडि लैजान सक्दिनँ। मलाई उत्तर थाहा थियो, तैपनि सोधेँ, किन? नजर टेबलतिर झुकाउँदै उनले भनिन्, किनकि मलाई थाहा छ यसले कहाँ पुर्याउँछ र म त्यो मोडमा फेरि पुग्न चाहन्न। मैले बिस्तारै सोधेँ, के तिमी पहिले पनि त्यहाँ पुगेकी छौ? उनले टाउको हल्लाउँदै भनिन्, एकपटक पुगेकी थिएँ र त्यसले मबाट मैले सोचेको भन्दा धेरै कुरा खोसेर लग्यो। हाम्रो बिचको त्यो सानो टेबल अचानक धेरै ठुलो भयो। भन्नुपर्ने कुराहरू धेरै थिए, तर शब्दहरू कतै हराइरहेका थिए। मैले उनलाई सम्झाउने कोसिस गरेँ, मैले तिमीसँग कुनै बाचा मागेको छैन, न त मलाई नै रोज्नुपर्छ भनेको छु। तर उनले मेरो आँखामा हेर्दै भनिन्, ठ्याक्कै प्रब्लम नै यही त हो, तिमीले केही मागेका छैनौ अनि मलाई थाहा छैन कि म हामीलाई यो परिस्थितिबाट कसरी बचाउँ। मैले अत्तालिँदै सोधेँ, हामीलाई? आफ्नो मुखबाट झुकिएर हामी शब्द निस्किएकोमा उनी आफै झस्किन्। उनले कुरा सुधार्दै भनिन्, मेरो मतलब म तिम्रो जीवनको बाधक बन्न चाहन्न। मैले अलि अगाडि झुकेर भने, यदि तिमी बाधक होइन बरु मेरो जीवनको सुन्दर मोड हौ भने नि। यदि तिमी आएपछि मात्र मैले आफ्नो जिन्दगीलाई ध्यान दिन थालेको हुँ भने नि। उसले एकछिन आँखा चिम्लिन् र मधुरो स्वरमा भनिन्, प्लिज यस्तो कुरा नगर न। मैले फेरि सोधेँ, किन? उनको जवाफ थियो, किनकि तिम्रा यी कुराहरू मैले कहिल्यै बिर्सन सक्ने छैन। त्यो क्षण पहिलोपटक मलाई महसुस भयो, यो कुनै फिल्मको दृश्य होइन, यो रियालिटी थियो र यो निकै पीडादायी थियो। हामी क्याफेबाट फेरि छुट्टा छुट्टै फर्क्यौँ। त्यो रात उसले म्यासेज गरिनन्। भोलिपल्ट मैले पनि गरिनँ। 3 दिनसम्मको त्यो मौनता निकै भारी थियो। तेस्रो दिन उनको एउटा म्यासेज आयो जसले मेरो खुट्टामुनिको जमिन नै खसालिदियो। लेखिएको थियो, मलाई एउटा प्रस्ताव आएको छ। मैले केही सोध्नु अघि नै उनले प्रश्न पारिन्, बिहेको कुरा चलेको छ। मेरो हात चिसो भयो। मैले मोबाइलको स्क्रिनलाई कति बेर हेरिरहेँ मलाई थाहा छैन। धेरै बेरपछि मैले टाइप गरेँ, अनि तिमीलाई कस्तो लागिरहेको छ त? उनले भनिन्, मलाई थाहा छैन, त्यही भएर त म तिमीलाई भन्दैछु। त्यो एउटा वाक्यले सबै कुरा छर्लङ्ग पारिदियो। उसको त्यो डर, त्यो दूरी, त्यो सावधानी सबैको अर्थ अब खुल्यो। हामी एउटा यस्तो भिरको किनारमा उभिएका थियौँ जहाँबाट अब पछाडि हट्ने ठाउँ थिएन। मैले बिस्तारै सोधेँ, अब के हुन्छ त? लामो पर्खाइपछि उनको मेसेज आयो, अब के हुन्छ भन्ने कुरा त तिमी मबाट के आश राख्छौ भन्नेमा भर पर्छ। मैले त्यो मेसेजलाई हेरिरहेँ। मलाई एउटा डरलाग्दो कुरा महसुस भयो। मैले आजसम्म उसलाई के चाहन्छु भनेर कहिले भनेको थिइनँ, तर उनलाई सबै थाहा थियो। अब मैले फैसला गर्नुपर्ने थियो कि त पहिलोपटक आफ्नो मनको कुरा स्पष्ट भनिदिने वा उसलाई सधैँका लागि चुपचाप गुमाउने। पख्नुहोस् त, कसको याद आयो? यदि तपाईँ कथाको यो भागसम्म आइसक्नु भएको छ भने हाम्रो च्यानल कथाकुटीलाई सब्सक्राइब पनि गरिदिनुहोस् है। हामी युट्युबको पहिलो खुड्किलो 1000 सब्सक्राइबरभन्दा धेरै टाढा छौँ। ल, अब फेरि कथा कन्टिन्यू गरौँ है। भनिन्छ मान्छेलाई सबैभन्दा बढी आफ्नै आशाहरूले थकाउँछन्। उसको त्यो म्यासेज मेरो स्क्रिनमा अझै नाचिरहेको थियो। अब के हुन्छ भन्ने कुरा त तिमी मबाट के आश राख्छौ भन्नेमा भर पर्छ। मैले तुरुन्तै जवाफ फर्काउन सकिनँ। आशा कति भारी शब्द छ है यो। बितेका केही महिनादेखि मैले आफैलाई के विश्वास दिलाइरहेको थिएँ भने मलाई उसबाट कुनै आशा छैन। तर त्यो रात हातमा फोन समातेर एक्लै बसिरहँदा मलाई एउटा कुरा महसुस भयो। आफ्नो आशालाई व्यक्त नगर्नुको अर्थ यो होइन रहेछ कि ती अस्तित्वमै छैनन्। यसको अर्थ त यो रहेछ कि मैले ती सबै आशाहरूलाई वर्षौँदेखि गुम्साएर चुपचाप आफैभित्र बोकिरहेको थिएँ। मैले सुरुमा टाइप गरेँ, तिमी के चाहन्छौ? फेरि मेटाएँ। त्यसपछि लेखेँ, तिमी अब के गर्छौ त? त्यो पनि मेटाएँ। अन्तत मलाई केही सम्हाल्दै लेखेँ, म तिमीसँग त्यस्तो कुनै आशा राख्दिनँ जुन तिमीले मलाई दिन सक्दैनौ। उताबाट तुरुन्तै रिप्लाई आयो, यो मेरो प्रश्नको उत्तर होइन। दिनहरू यसरी नै बित्दै गए। हामीले फेरि भेट्यौँ। यसपालि क्याफेमा होइन, न त कुनै भिडभाड भएको ठाउँमा। हामी एउटा शान्त सडकमा हिँड्यौँ, एउटा यस्तो बाटो जहाँ हाम्रा कुराकानीहरू कतै लुक्न पाउँदैनथे। धेरै बेरको मौनतालाई तोड्दै उनले भनिन्, उनीहरूलाई छिट्टै जवाफ चाहिएको छ। मैले टाउको हल्लाउँदै सोधेँ, अनि तिमीलाई हुन्छ भन्न मन छ त? उनले मधुरो स्वरमा भनिन्, मलाई थाहा छैन। मैले एउटा अलिक कडा प्रश्न सोधेँ, के अरू नै कोही छ र तिम्रो मनमा? उनले केही बेर हिचकिचाउँदै भनिन्, त्यस्तो त होइन। मैले टक्क रोकिएर उनलाई हेरेँ र भने, तिम्रो त्यो हिचकिचाहट नै मेरा लागि काफी छ। उनले मेरो आँखामा हेर्दै भनिन्, यसरी सबै कुरालाई एउटै अर्थमा बुझ्नु त भएन नि। मैले जवाफ दिएँ, मैले अर्थ लगाएको होइन, म त बस म कहाँ छु भनेर बुझ्ने कोसिस गर्दैछु। उनको स्वर अलि नरम भयो। उनले भनिन्, तिमी एउटा यस्तो ठाउँमा छौ जहाँ तिमी हुनुपर्ने नै थिएन। उसको त्यो वाक्यले मलाई अघिल्लो कुनै पनि कुराले भन्दा बढी दुखायो। मैले सोधेँ, तिमी मलाई स्पष्ट भनिदेऊ न, के म तिम्रो जिन्दगीको एउटा गल्ती हुँ? उनका आँखा अलि रसाए। उनले बिस्तारै भनिन्, होइन, तिमी त मलाई माया गर्ने मान्छे हौ। मैले सोधेँ, अनि यो सबै हुँदाहुँदै पनि मलाई किन म बिस्तारै मेटिँदै गएको जस्तो महसुस भइरहेको छ त? नजर अन्त्य मोड्दै उनले भनिन्, किनकि कहिलेकाहीँ साँचो मायाले जितेर पनि हार्छ। हामी धेरै बेरसम्म त्यहाँ चुपचाप उभिरह्यौँ। उनले लामो सास फेर्दै भनिन्, मैले यो कहिल्यै सोचेकी थिइनँ, म तिमीसँग यसरी जोडिन नै चाहन्नथेँ। मैले भने, मलाई थाहा छ, म पनि त कहाँ चाहन्थेँ र। उनले मेरो आँखामा हेर्दै भनिन्, तर तिमी त जोडियौ नि। मैले स्वीकार गरेँ, हो जोडिए। उनले पनि बिस्तारै भनिन्, म पनि जोडिएँ। यो स्वीकारोक्ति हाम्रो बीच एउटा सिसाको भाँडो जस्तै गरी फुट्यो, सुन्दर तर खतरनाक। मैले सोधेँ, यदि तिमीलाई यो थाहा छ भने हामी अरू कसैको प्रस्तावको बारेमा किन कुरा गरिरहेका छौँ त? उनले व्यवहारिक हुँदै भनिन्, किनकि जिन्दगीको फैसला मायाले मात्रै गर्दैन, अनि मलाई आफ्नो लागि मात्र बाँच्ने फ्रिडम पनि छैन। मैले हिम्मत जुटाएर सोधेँ, यदि मैले तिमीलाई मलाई रोज भने के तिमी मलाई रोज्छौ? उनले मलाई यसरी हेरिन् मानौ मैले एउटा यस्तो भिरबाट आम फाल्न भनेको छु जसको गहिराई उनलाई थाहा छैन। उनले बिस्तारै टाउको हल्लाउँदै भनिन्, मलाई लाग्दैन कि म त्यो आँट गर्न सक्छु। त्यसपछिका हरेक क्षणहरू निकै बोझिलो लाग्न थाल्यो। उनले कुरा जारी राखिन्, म तिम्रो जिन्दगीको पछुतो बन्न चाहन्न, न त म यो चाहन्छु कि मेरो कारणले तिमी अरू सपनाहरू देख्नै छोडिदेऊ। म अलि फिक्का मुस्कुराएर भने, अनि यदि म भित्र अरू कुनै सपना बाँकी नै छैनन् भने नि? उनले थुक निल्दै भनिन्, प्लिज यस्तो कुरा नगर न। मैले सोधेँ, किन? उनले मधुरो स्वरमा भनिन्, किनकि तिमीले यसो भन्यौ भने मलाई पनि यसैमा विश्वास लाग्न थाल्छ। हामी फेरि हिँड्न थाल्यौँ। कुनै गन्तव्य थिएन, कुनै उद्देश्य थिएन, बस दुईजना मान्छे हिँडिरहेका थियौँ। किनकि त्यहाँ रोकिनु अझ बढी पीडादायी थियो। छुट्टिने अघि उनले भनिन्, यदि मैले उनीहरूलाई हुन्छ भने ऊ रोकिन्। मैले कुरा पुरा गरिदिएँ, यदि तिमीले हुन्छ भन्यो भने म बुझ्नेछु। उनले टाउको हल्लाइन्। उनको अनुहारमा एकतर्फ मुक्तिको भाव थियो भने अर्कोतर्फ बिछोडको पीडा। त्यो रात म सुत्न सकिनँ। मैले उसलाई गुमाउँछु भन्ने डरले मलाई निन्द्रा नलागेको होइन, बरु मलाई त यो कुराले पो बिथोलिरहेको थियो। मलाई लाग्थ्यो म कति धैर्यवान छु, कति समझदार छु, कति मच्योर्ड छु, तर वास्तविकता त अर्कै रहेछ। मैले त आफूले जिन्दगीमा चाहेका सबै कुराहरू पहिले नै उसलाई बुझाइसकेको रहेछु। अनि अब म त बस यो हेर्न पर्खिरहेको थिएँ कि ऊ मेरो त्यो सारा संसार बोकेर मबाट टाढा जान्छन् वा त्यसलाई मसँगै छाडेर जान्छन्। भनिन्छ कतिपय कुराहरू अन्त्य हुनका लागि ठुलो आवाज वा गर्जन आवश्यक पर्दैन। कहिलेकाहीँ एउटा सानो शब्दले पनि जिन्दगीको एउटा सिङ्गो अध्याय नै शान्तसँग बन्द गरिदिन्छ। म्यासेज बिहानै आयो। कुनै रातको अँध्यारोमा होइन, कुनै हिचकिचाहट वा माफीका साथ पनि होइन, बस एउटा साधारण बिहानीमा उसले लेखिन्, मैले हुन्छ भनिदिएँ। मात्र 3 शब्द, कुनै स्पष्टीकरण थिएन, न त शब्दहरूमा कुनै कोमलता नै थियो। मैले म्यासेज पढेँ, फेरि पढेँ, त्यसपछि फोनलाई लक गरेर टेबलमा घोप्टो पारिदिएँ। मानौ नहेर्दैमा त्यो मेसेजको अर्थ हराएर जानेछ। म धेरै बेरसम्म त्यसै बसिरहेँ। मनमा कुनै हलचल भएन, न त आँसु आयो न त आत्तिए नै। बस एउटा यस्तो शून्यता छायो जुन कुनै नसोचेको सत्यलाई स्वीकार गर्दा हुने गर्छ। मैले फेरि फोन उठाएर सोधेँ, कति बेला? उसले भनिन्, हिजो साँझ। अर्थात् जुन रात म अनिदो बसेर उसको प्रतीक्षा गरिरहेको थिएँ, उनले भने फैसला गरिसकेकी थिइन्। यो कुराले मलाई सोचेभन्दा बढी चोट पुर्यायो। मैले सोधेँ, तिमी ठिकै त छौ नि? उनले भनिन्, हजुर ठिकै छु। अनि केही बेर रोकेर थपिन्, सायद बिस्तारै ठिक हुनेछु।
उनको यो वाक्यले मलाई निकै दुखायो, किनकि मलाई थाहा थियो उनी ठिक छैनन्। उनी त बस आफैलाई सम्झाउने कोसिस गर्दैछिन्। त्यसपछि हाम्रो भेट भएन। सायद भेट्नुको कुनै अर्थ पनि थिएन। जे भन्नु थियो त्यो त हाम्रा ती मौनताहरूले पहिले नै भनिसकेका थिए। तैपनि उनले म्यासेज गरिरहन्थिन्, साना कुराहरू, साधारण कुराहरू। आज अफिस कस्तो भयो? खाना खायौ? आज त अचानक पानी पर्यो नि। मैले हरेक म्यासेजको जवाफ दिएँ, किनकि अचानक हराइदिनु मलाई बालट जस्तो लाग्यो र सायद सँगै बिताएका ती पलहरूको सम्मानका लागि पनि मैले हुन जरुरी थियो। तर म भित्र केही बदलिएको थियो। अब म उसको म्यासेजको प्रतीक्षा गर्दैनथेँ, म्यासेजहरूलाई दोहोऱ्याएर पढ्दैनथेँ र ती मौनताहरूलाई शब्दले भर्ने कोसिस पनि गर्दैनथेँ। एक साँझ उनले सोधिन्, तिमी मसँग रिसाएका छौ र? मैले इमान्दारीका साथ भने, छैन, म रिसाएको छैन। उनले भनिन्, त्यसो भए तिमी यति धेरै टाढा किन महसुस भइरहेका छौ त? मैले जवाफ दिएँ, किनकि अब मलाई थाहा भयो कि म कहाँ उभिएको छु। त्यसपछि उनले केही जवाफ दिइनन्। केही दिनपछि हाम्रो फेरि कुरा भयो। उनले भनिन्, I hope तिमी मलाई हेट गर्ने छैनौ। म हल्का मुस्कुराएर भने, मलाई त हेट गर्न आउँदैन, अझ त्यस्तो मान्छेलाई जसको म अझै पनि उत्तिकै केयर गर्छु। उनले भनिन्, यो त तिम्रो लागि ठिक भएन नि। मैले भने, मलाई थाहा छ। केही बेरको मौनतापछि उनले सोधिन्, के तिमी जिन्दगीमा अघि बढ्न सक्छौ त? अर्थात् मुभ अन हुन सक्छौ? मैले आफ्नो कोठाको वरिपरि हेरेँ, त्यही कोठा जहाँ बसेर मैले एउटा यस्तो भविष्यको कल्पना गरेको थिएँ जुन अब कहिल्यै मेरो हुनेवाला थिएन। मैले भने, मलाई लाग्दैन कि मुभ अन सही शब्द हो। सायद म अब थोरै कुरामा पनि रमाउन सिक्नेछु, थोरै चाहना, थोरै आशाहरू। उनलाई मेरो यो जवाफ मन परेन। उनले भनिन्, म चाहन्न कि मेरो कारणले तिमीले आफ्ना खुसीहरूलाई सीमित बनाऊ। मैले भने, तिमी कारण होइनौ, बरु तिमी त त्यो माध्यम हो जसले मलाई महसुस गरायो कि म कति गहिरो गरी कसैलाई चाहन सक्दो रहेछु। त्यसपछि उनले मधुर स्वरमा भनिन्, कास हाम्रो भेट अलि पहिले भएको भए। यो सायद उनले भन्न सक्ने सबैभन्दा खतरनाक वाक्य थियो। मैले जवाफ दिएँ, पहिले भेटेर पनि केही बदलिने थिएन। तिमी जो हौ त्यही रहने थियौ। अलि पहिले भेटेको भए सायद बिछोडिन झन् गाह्रो मात्र हुने थियो। त्यो रात उनले एउटा लामो अन्तिम मेसेज पठाइन्। उनले लेखिन्, उनले मलाई आफ्नो अन्यलतामा तानेर ल्याउनु हुँदैन थियो। म त एउटा यस्तो मान्छेको हकदार छु जसले मलाई बिना कुनै हिचकिचाहट रोज्न सकोस् र उनलाई आशा छ कि मैले कुनै दिन त्यस्तो मान्छे भेट्नेछु। मैले त्यो मेसेजलाई निकै ध्यान दिएर पढेँ र अन्त्यमा मात्र एउटा वाक्य लेखेँ, मैले त भेटिसकेको थिएँ नि। त्यसपछि उताबाट कुनै रिप्लाई आएन। दिनहरू यसरी नै बित्दै गए। उसका मेसेजहरू कम हुँदै गए र अन्तत बन्द भए। र मलाई एउटा डरलाग्दो कुराको महसुस भयो। उनले मेरो जिन्दगीबाट एउटा पात्रको भूमिका मात्र निभाएर गइनन्, उनले त म भित्रको त्यो मलाई पनि लिएर गइन् जसले जिन्दगीबाट धेरै कुरा आश राख्थ्यो। अब मेरा सबै योजनाहरू टाढा लाग्छन्, मेरा सबै चाहनाहरू थाकेका जस्ता लाग्छन्। यस्तो होइन कि ती असम्भव छन्, तर यति मात्र हो कि एकपटक बिना कुनै चेतावनी मेरा सबै सपनाहरू एउटै ठाउँमा भेला भएका थिए, एउटै मान्छेलाई रोजेका थिए र त्यहीँ अडिएका थिए। र अब त्यो ठाउँ रित्तो छ, वा सायद अझ खराब कुरा त के भने त्यो ठाउँ अझै रित्तो छैन, त्यहाँ अझै पनि उसको सम्झनाको एउटा भारी छ। भनिन्छ समयले सबै कुरा निको पार्छ, तर कहिलेकाहीँ समयले घाउ निको पार्न होइन, बस हामीलाई त्यो दुखाइसँग बाँच्ने बानी पारिदिने रहेछ। अचम्मको कुरा त के थियो भने मेरो वरिपरि कोही पनि फेरिएका थिएनन्। हरेक बिहान उही अलार्म बज्थ्यो, सहरका उही सडकहरू उस्तै मान्छेहरूको भिडले भरिन्थे, अफिसको काम उस्तै थियो, साथीभाइहरू उही सामान्य कुराहरूमा हाँसखेल गरिरहन्थे, मानौ कतै केही अन्त्य भएकै छैन। तर म भित्र केही त सकिएको थियो। मैले बिहान उठ्ने बित्तिकै फोन चेक गर्न छोडिदिएँ। म बलियो भएर होइन, बरु अब त्यहाँ हेर्नका लागि केही बाँकी नै थिएनन्। अफिसमा कहिलेकाहीँ म कम्प्युटरको स्क्रिनमा एक तमासले हेरिरहन्थेँ। कसैले दुई तीन पटक बोलाएपछि मात्र झसङ्ग हुन्थे। कसैले ठट्टा गर्दा म अरूभन्दा एक सेकेन्ड ढिलो हाँस्न थालेको थिएँ। एकपटक एकजना साथीले सोध्यो, सबै ठिक त छ नि? मैले पानी परे झैँ जवाफ दिएँ, ठिक छ यार। यो ठिक छ भन्ने शब्द मेरा लागि अब एउटा ढाल जस्तै भइसकेको थियो। मैले नयाँ मान्छेहरूलाई भेट्ने कोसिस पनि नगरेको होइन। कफी गफहरू भए, तर ती कतै पुगेनन्। मान्छेहरू इन्ट्रेस्टेड थिए, इच्छुक थिए, खुला थिए, तर मलाई केही महसुस नै भइरहेको थिएन। म शून्य भएको होइन, म त बस रित्तिएको थिएँ। एक साँझ मेरो उसँग अचानक भेट भयो। मैले उसलाई देख्नु अघि नै उसको आवाज चिनिसकेको थिएँ। ऊ अरू नै कसैको साथमा उभिरहेकी थिइन्। अग्लो, कन्फिडेन्ट, एउटा यस्तो मान्छे जसलाई परिवारले सजिलै स्वीकार गर्छ। उसले मलाई देखिन् र टक्क रोकिन्। उसले मधुरो स्वरमा भनिन्, हाई। मैले पनि जवाफ दिएँ, हाई।
त्यो एउटा शब्द उच्चारण गर्न पनि मलाई निकै गाह्रो भयो। उनले त्यो मान्छेलाई परिचय गराइन्, उनी मेरा श्रीमान हुन्। उनले उसको नाम लिइनन् र मैले पनि सोध्ने हिम्मत गरिनँ। हामीले केही औपचारिक कुराहरू गऱ्यौँ, केही सामान्य वाक्यहरू, तर मैले याद गरेँ उसले राखेको त्यो सावधानीपूर्ण दूरी। उसले मेरो आँखामा हेरिरहेकी थिएनन्, मानौ धेरै बेर हेर्दा उनलाई ती कुराहरूको याद आउनेछ जसलाई ऊ बिर्सन खोज्दै थिइन्। हिँड्ने बेला उनले भनिन्, आफ्नो ख्याल राख्नु है। मैले पनि तिमी पनि भनेर त्यहाँबाट निस्किएँ। बस त्यति हो। उनीहरू हिँडेर गएपछि म त्यहाँ धेरै बेरसम्म उभिरहेँ। मलाई महसुस भयो कि मैले भर्खरै आफ्नै जिन्दगीलाई अर्कै दिशामा मोडिएको आफ्नै आँखाले देखेँ। त्यो रात मैले हाम्रो सबै च्याट डिलिट गरिदिएँ। रिसले होइन, बरु मलाई अब यस्तो ठाउँमा बारम्बार जानु थिएन जहाँ अब मेरो कुनै अस्तित्व नै बाँकी थिएन। दिनहरू हप्तामा बदलिए। बिस्तारै त्यो पीडा अलि कम हुँदै गयो। सम्झनाहरू पनि अलि मधुरो भए, तर त्यो रित्तोपन भने जहाँको त्यहीँ थियो। म सधैँ दुखी हुन्थेँ भन्ने पनि होइन। म कुनै नाटक पनि गरिरहेको थिइनँ, तर मलाई आफू अलि सानो भएको महसुस हुन्थ्यो। मानौ मैले आफ्नो जिन्दगीको सबैभन्दा ठुलो ऊर्जा एउटा यस्तो कुरामा खर्च गरिसकेको थिएँ जुन अब कतै छँदै थिएन। एक दिन एउटा साथीले सोध्यो, फेरि किन कोसिस गर्दैनस् त? तेरो उमेर त कति नै भएको छ र। म मुस्कुराएर भने, म थाकेको पनि त छैन नि यार। उसले अचम्म मान्दै सोध्यो, अनि प्रब्लम के हो त? मैले केही बेर सोचेर जवाफ दिएँ, मैले चाहने क्षमता जति थियो त्यो सबै प्रयोग गरिसकेँ। ऊ हाँस्यो। उसलाई लाग्यो म ठट्टा गर्दैछु, तर म गम्भीर थिएँ, किनकि कसैलाई चाहनका लागि एउटा आशा चाहिन्छ र मेरो आशाले आफ्नो बाटो पहिले नै रोजिसकेको थियो। एक रात एक्लै बसिरहँदा मलाई त्यो सत्य महसुस भयो जसलाई म लुकाउन खोजिरहेको थिएँ। मलाई उसको अभावले मात्र दुखाइरहेको थिएन, मलाई त यो कुराले पो दुखाइरहेको थियो कि यति धेरै कुरा भइसक्दा पनि म अझै अरू कोही चाहन सकिरहेको थिइनँ। मलाई अझै पनि अरू केही चाहिएको थिएन, अरू कोही चाहिएकै थिएन। मेरा सबै चाहनाहरू एकैपटक एउटै मान्छेमा आएर थुप्रिएका थिए अनि ती चाहनाहरूले कहिल्यै सिकेनन् कि कसरी फेरि छरिनुपर्छ र अरू कसैलाई खोज्नुपर्छ। अन्तत समयले त्यही गर्यो जुन उसले सधैँ गर्ने गर्छ, त्यो बित्यो। समय न त निर्दयी थियो न त दयालु नै। त्यो त बस आफ्नो एउटा निश्चित रफ्तारमा अगाडि बढिरह्यो। मानौ ऊ केको माथिबाट हिँडिरहेको छ, उसलाई कुनै वास्ता नै थिएन। बिस्तारै मैले दिनहरूलाई उसको अभावको आधारमा गन्न छोडिदिएँ। कुनै कुराको अन्त्य हुनुलाई मैले सुधार्नुपर्ने गल्तीको रूपमा लिन छोडिदिएँ। जिन्दगी फेरि पहिले जस्तै पुरा त भएन, तर यो सम्भव भन्ने देखिन थाल्यो र मेरो लागि त्यति नै काफी थियो। मैले आफूलाई कुनै तिक्ततामा डुब्न दिइनँ। मैले यो कथालाई यसरी पनि बदल्ने कोसिस गरिनँ जहाँ म एउटा पीडित पात्र बनौँ। हाम्रो बिचमा जे थियो त्यो साँचो थियो, चाहे त्यो केही समयका लागि मात्रै किन नहोस्, त्यो साँचो थियो, चाहे त्यसको कुनै निश्चित भविष्य नै नभएको किन नहोस्। कहिलेकाहीँ साँझतिर म अझै पनि उसलाई सम्झन्छु, तर त्यो सम्झनामा अब कुनै छटपट्टि हुँदैन। उनले मलाई म भित्रकै एउटा नयाँ पाटो देखाइदिएकी थिइन्। उनले मलाई सिकाइन् कि कसैलाई नपाइकन पनि माया गर्न सकिँदो रहेछ। उनले मलाई महसुस गराइन् कि बाटो छुटिनु सजिलो हुँदाहुँदै पनि इमान्दार भइरहन सम्भव छ। उनले मलाई मेरो आफ्नै भावनाको त्यो गहिराई देखाइन् जुन मैले पहिले कहिले नापेकै थिइनँ। त्यसपछि मैले एउटा महत्त्वपूर्ण कुरा बुझेँ, माया सधैँ बसिरहनका लागि मात्रै आउँदैन। कहिलेकाहीँ त यो केही कुराहरू छर्लङ्ग पार्नका लागि पनि आउँछ। त्यो सबै भोगाइपछि मैले कुनै हतार गरिनँ। मैले आफ्नो जिन्दगीलाई बिस्तारै शान्त हुन दिएँ। मेरा चाहनाहरूलाई मौन नै रहन दिएँ। धेरैले मलाई सोध्थे, किन फेरि नयाँ मान्छे खोज्दैनौ, किन छिटो मुभ अन हुन सकेनौ? मसँग ती मान्छेहरूलाई दिने कुनै सिधा जवाफ थिएन। कसरी सम्झाउनु ती मान्छेहरूलाई कि एकपटक मेरा सारा चाहनाहरू एउटै मान्छेमा आएर अडिएका थिए र त्यसपछि मलाई त्योभन्दा अगाडि बढ्नुपर्ने कुनै आवश्यकता नै महसुस भएन। म अझै पनि मायामा विश्वास गर्छु, तर चिच्याउने वा हल्ला गर्ने मायामा होइन। म त त्यो मायामा विश्वास गर्छु जो शान्तसँग आउँछ, तपाईँभित्रका कुराहरूलाई यताउति मिलाउँछ र बिना अनुमति जान्छ, तर जाँदाखेरि तपाईँलाई पहिलेको भन्दा अझ बढी इमान्दार बनाएर जान्छ। यदि भविष्यमा मैले कसैलाई फेरि माया गरेँ भने त्यो उनको विकल्प खोज्नका लागि हुने छैन। त्यो त यसकारण हुनेछ कि मेरो मुटुले अब बिना कुनै डर चाहन सिकिसकेको हुनेछ। तर यतिन्जेलसम्म म यो सत्यलाई कुनै गुनासो बिना आफैभित्र बोकेर हिँड्नेछु कि एकपटक बिना कुनै योजना, बिना कुनै चेतावनी र बिना कुनै पछुतो एउटै मान्छेमा मेरा सबै चाहनाहरू सकिसकेका थिए। कथा यति नै हो, तर यो मेरो मात्र कथा होइन, यो हामी सबैको कथा हो जसले आफ्नो सारा संसार एउटै मान्छेमा देखेका थियौँ र जब त्यो मान्छे गयो तब संसार नै रित्तो भएको महसुस भयो। हजुरलाई यो कथा मन परेको छ भने कृपया हामीलाई सब्सक्राइब गर्नुहोस् है। र हजुर कुन ठाउँ बसेर हाम्रो कथा सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला।